Good morning, good afternoon, good evening सबै ब्युटिफुल पिपल आउट there है। I hope तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला। म पनि बब्बाल आरामै छु है। अहिले चाहिँ बिहानको ठ्याक्कै 9 बजेको छ। आएर सी साइडबाट होला, बबाल विन्डी छ है। अनि वेदर चाहिँ यस्तो छ फेरि weather, look the weather man. अनि वेदर फोरकास्ट हेर्दाखेरि चाहिँ टिल 2 o'clockसम्म चाहिँ रेनिङ रेनिङ टाइपको वेदर छ है। अब लेट चाहिँ के हुन्छ, अब चट्ट लगाएर 9, 10, 10:30 बाई 11 o'clock Rajguru checkout हुन्छ। चेकआउट भएर चाहिँ first I'm gonna go there. तर एक वर्षसम्म चाहिँ वेदर रेनिङ देखाएको छ क्या। अब लेट चाहिँ के हुन्छ है। अब ब्रेकफास्ट खायो, सबै फ्रेस भइसक्यो, अब चट्ट सामानहरू पनि प्याकिङ भइसक्यो होइन। अब एकछिन बस्छु एक घन्टा जति, अनि instead of 11 o'clock I'll check out 10 o'clock see next one है त। लास्ट लास्ट जाडो छ। ठिक है, अहिले म चाहिँ रुममा छु। मेरो रुमबाट भ्यू चाहिँ यस्तो छ है, वेदर यस्तो छ, फेरि पानी परेको अवस्था छ। This is my bag है, रेडी छ। I don't wanna use, man. I just had everything downstairs buffetमा T कफीहरू, बबल युजफुल ब्रेकफास्टहरू खायो, रमाइलो भयो है। तर बिहान बिहान मैले त्यति खान मन लाग्दैन नि त, त्यही भएर अलिकति अलिकति पेटलाई पूजा गऱ्यो, जस रमाइलो भयो भनौँ न। त्यही हो। अहिले चाहिँ एज you can C है, 9 बजेर 15 मिनट गएको छ। अब चट्ट लाएर एकछिन बस्छु अनि जान्छु। फाइनल्ली म चाहिँ कासलको ठ्याक्कै पार्किङ एरियामा आएको छ है। अहिले चाहिँ बिहानको 10 बजे ठ्याक्कै 15 मिनट। कासल चाहिँ 10 बजे ओपन हुन्छ। हावा चल्यो नि, यस्तो हावा चलेछ। गाडी चाहिँ यतातिर पार्क गरेको अवस्था। जान्छु, टिकट काट्छु, हेर्छु के के छ। टिकट काउन्टर खुलेको छ कि खुलेको छैन, सबै देखाउँछु। चाहिँ पर पर्सन 30-90 मिनट्स पर्ने रहेछ। चट्ट यहाँ चाहिँ टुरिस्ट गाइड होइन, अब आफै गाइड है, चट्ट घुम्ने। अहिले चाहिँ ओपन फिल गर्छु। एज you can see तपाईँले चाहिँ जमानाको तोपहरू देख्नु भएको छ। अनि यहाँबाट भ्यू चाहिँ फेरि मास्टरपिस छ क्या, मास्टरपिस के भन्छ अरे त्यसलाई, मेस्मराइजिङ हुन्छ नि त्यो टाइपको। तर हावा कस्तो लागेको छ भने कि त्यो माथि पानी पनि पर्दै क्या आज। 3-1 बजीसम्म देखाएको छ पानी। अब 1 बजेबाट चाहिँ I hope weather gonna be fine है। यहाँबाट चाहिँ guys look the view man, look the view man, दामी छ यार, दामी। यहाँ यस्तो छ, कासल माथि छ। अब यहाँबाट चट्ट माथि जानुपर्ने हुन्छ राजगृह। यो क्यासल चाहिँ it's not gonna be enough for 1 hour टाइपको। के के टनेल सनेल सबै घुम्नुपर्छ, टनेल सनेल त्यो सबै घुम्ने क्या, सल्टा सोल्टीहरू क्या सब कता कता छ, दायाँ बायाँ तल माथि है, सब चाल्नुपर्छ। I think there is no tourist guide, we need to guide ourself है। मेरो पहिलाको यो पहिलाको सिरिजमा हेर्नुभयो होला नि त, यो डोभरको यो अगाडि यो ठ्याक्कै छ नि यो। हो, यहाँ चाहिँ फ्रान्स हो क्या। अब यहाँनिर हेर्नु मिल्छ कि मिल्दैन यार, पैसा हाल्नु भन्छ यहाँ के छ पैसै ए हेर्नु मिल्छ क्या। हेर्नु मिल्ने रहेछ फ्रान्स यार। अच्छा नदेखिने रहेछ यार, केही नदेख्ने रहेछ, पानी परेको नि त त्यही भएर। हावा पनि यस्तो चलेको छ, आमामामा। लास्ट पानी पर्दै यार, हावा चलेको पानी परेको छ। अलिकति भने जस्तो सोचे जस्तो भएन यार। अब म चाहिँ जाँदैछु लाइट हाउस। यो चाहिँ ग्रेट के भन्छ यो हेरिसकेँ यहाँबाट। म जाँदैछु अब लाइट हाउसतिर man. Where's light house man? Light house there. होइन, लाइट हाउस भन्दा पनि पहिला टोइलेट जानु पऱ्यो।
चाहिँ म ग्रेटर टावर भित्र छु, हिँड्दैछु, दामी छ भित्र। ग्रेटर वाल चाहिँ दामी रहेछ यहाँ। सब हिस्टोरी के हिस्टोरिकल थिङ्सहरू। टावर पनि घुम्यो, बब्बाल रहेछ भित्र। Like I was spending like half an hour जति, it's worth it है। अनि ठ्याक्कै यतातिर चिया खानु पऱ्यो भनेको त यो हिस्टोरिकल नाभी रेस्टुरेन्ट रहेछ है, जहाँ चाहिँ पहिला पहिलाको राजाहरू अनि हुन्छ नि त आर्मी सार्मी आएर चाहिँ हुन्छ नि त खानासाना खाने रेस्टुरेन्ट चाहिँ यो रहेछ, नाभी रेस्टुरेन्ट। जमानाको रेस्टुरेन्टमा पनि म्युजियममा हाल्दैछ यार। ल हेर न ल, होइन यस्तो यस्तो हावा चलाएको छ नि है, आएर झन् चिया चाहिँ खानु पऱ्यो भनेको त यो त म्युजियम पो रहेछ यो रेस्टुरेन्ट पनि। अब भयो त नाभी रेस्टुरेन्ट। ठिक छ, अब त्यही हो, सबै घुम्यो है। अब यहाँबाट म निक्लिन्छु, अब अर्को डेस्टिनेसन कता जाने हो थाहा भएन। अब गाडीमा बस्छु किनभने उन्डी पनि चलिरह, पानी पनि परिरह। त्यहाँनिर अब एक दुईवटा ठाउँमा, एक दुईवटा स्पोटमा जान्छु। एक दुईवटा स्पोटमा गइसकेपछि चाहिँ अनि आफ्टरनुन टी सी के हुन्छ त्यो खाएर चाहिँ I gonna head back to हुन्छ नि त घरतिर है। See you next. गाडीलाई चाहिँ पाकसाक गरेर चाहिँ पार्किङ सार्किङ चट्ट 2 घन्टाको तिरेर म चाहिँ डोभरको पुरानो मार्केटमा आएको छु है। यता यो सेन्ट मार्गरेट भन्ने मार्केटमा जान मन लागिरहेको थियो, अलिकति टाढा रहेछ यहाँबाट, त्यही भएर म गएन। यहाँको मार्केट घुम्छु अनि चट्ट लाएर फिस एन्ड चिप्स खान्छु, के खान्छु है। खाएर चाहिँ त्यही 2 बजे 2:30 बजीतिर चाहिँ म घरतिर निक्लिन्छु। मार्केट चाहिँ यतापट्टि छ है। ल त सी you. So guys चाहिँ त्यो ओल्ड टाउन चाहिँ त्यहाँनिर खासै मजाको चाहिँ नरहेछ। सपहरू पनि लाइक हुन्छ नि most of them is close, specially like हुन्छ नि त सपहरू भन्दा पनि क्याफेहरू, किनभने most of them is gonna be open at 5 evening to 10 क्या। अनि त्यही भएर मैले भनेको जस्तो रेस्टुरेन्ट पाएन होइन, फिस एन्ड चिप्स खान मन लागिरहेको थियो। त्यहाँ एकछिन आधी एक घन्टा जति घुम्यो अनि एउटा कफी स्टिल here क्या है, कफी किन्यो अनि एकछिन आराम गरेर अनि यता सेन्ट मार्गरेट यो जुन त्यो सी साइडतिर आएको छु है। अनि यो you can C है भ्यू गाइजहरू, you look at the view man. त्यो यहाँनिर म फिस एन्ड चिप्स खान्छु अनि फिस एन्ड चिप्स खाएर I think I'm gonna go there man, there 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 I'm gonna go there. Fish and चिप्समा के के हुन्छ त्यो खाएर चाहिँ अहिले चाहिँ ठ्याक्कै 2:30 भएर 5 मिनट गएको छ। खाएर घरतिर फाडिहाल्नुपर्छ। ठ्याक्कै अब यो हुन्छ नि त यो कोस्ट गार्डको रेस्टुरेन्टमा छु। अब यहाँनिर चट्ट फिस एन्ड चिप्स अर्डर गरेँ। I'm driving man, so I order like हुन्छ नि त गिनेस जिरो, चिसो चिसो मौसममा। अनि यो हुन्छ नि त सी साइड हेर्दै यहाँबाट त फ्रान्स त यहीँ नजिकै रहेछ क्या। त्यहाँ खिच्नु ल। यो जति पनि यो छ नि यो उताको यो पहाड जस्तो क्या, काइन्ड अफ हेजी टाइपको छ नि त, त्यो चाहिँ फ्रान्स रहेछ। अनि यता यता गाडी पार्क गरेको अनि हुन्छ नि, I was try to pay, तर इन्टरनेटले के भन्छ थाहा छ, यहाँ कि इन्टरनेटसँग कनेक्ट नहुने रहेछ क्या। फ्रान्सको त्यो इन्टरनेटसँग कनेक्ट भएर चाहिँ इन्टरनेटै चलेन क्या मेरो। अनि त्यही अनि लकिली रेस्टुरेन्टमा आएर सोद्धाखेरि चाहिँ यहाँ चाहिँ फ्री पार्किङ रहेछ। कार चाहिँ I park somewhere over there. अनि त्यही हो, अब फिस एन्ड चिप्स खान्छु, एकछिन भ्यूको मजा लिन्छु। अनि as I mention before, I'm gonna head back to London, man. दामी छ यार, कसो म यो ठाउँमा नआएको कि नम नम जस्तो त लागिरहेको थियो, किनभने पानी परिरहेको थियो नि त like 2-3 hours before ago। अनि त्यही भएर पानी परेर नाम नाम जस्तो लागिरहेको थियो। अहिले चाहिँ फेरि घाम चाहिँ काइन्ड अफ घाम लागिरहेको छ भनौँ न।
There you are.
Thank you so much.
Any other sauces for you at all?
Can I tomato ketchup, please? Thank you. अनि भर्खरै फिस एन्ड चिप्स आएको अवस्था छ होइन, त फिस एन्ड चिप्स त अर्डर गर्नु पऱ्यो नि त।
There you are, enjoy.
Thank you so much. त्यही जानु पर्ला। भर्खर सेफली I'm here मेरो घरमा है, माई बेडरुममा। जस्ट ओभरको सोलो ट्राभल पनि दामी भयो, was amazing experience I ever होइन had before my whole entire life है। सोलो ट्राभल गर्दाखेरि पनि बब्बाल मजा आउने रहेछ क्या भनेर मलाई थाहा भयो बल्ल है। अझ सायद म अब सोलै गर्छु होला अब मोस्ट अफ the time है। सुस्तरी सुस्तरी आयो, ट्राफिक जाम थियो, त्यो भएर मलाई चाहिँ it took me अब 3 आवर्स है त्यहाँबाट यहाँ आउनको लागि। बबाल भयो ड्राइभिङ पनि। अहिले पनि भ्लग हेरेर अलिकति राम्रै राम्रै लाग्यो होला भन्दै आजको भ्लगलाई चाहिँ यहीँ the and गर्न चाहन्छु। See in next vlog है त। Till then, love you.